यो चाहिँ 45 दिनको हो साथीहरू। राम्रो छ बच्चा चाहिँ। यहाँ चाहिँ आन्टीहरू आउनुभएको छ दाना दिनको लागि, बजीहरू।
मुही र दाना।
ए, मही पनि मिसाएर दिने हो?
मुही दियो भने पोसिलो हुन्छ अरे बेसी नै।
ए, मान्छेहरूले चाहिँ मलाई उहाँ परबाट हेर्दैछन् साथीहरू, तैपनि केही छैन। मोबाइल समात्ने मान्छे छैन साथीहरू, अब आफै गर्नु पर्यो, के गर्नु। यो चाहिँ अलिक बेसरी छुप्पेर बसेको रहेछ साथीहरू। यहाँबाट जानु पर्यो हौ। यसरी भोक लाग्यो यिनीहरूलाई। Hello everyone, welcome back to my channel. नमस्ते सबैजनालाई, म चाहिँ बनिता गुरुङ। अनि अहिले चाहिँ म बङ्गुरलाई चारो दिन आएको छु साथीहरू। अहिले चाहिँ म चाहिँ अहिले बङ्गुरलाई चारो दिएर पनि बसेको छु। यिनीहरू चाहिँ चारो खाँदैछ। यिनीहरूलाई चारो चाहिँ मैले दिइसकेँ होइन। अनि हिजो अस्ति चाहिँ आन्टीहरूले चाहिँ बङ्गुरको बच्चा पनि लिएर आउनुभएको थियो। म चाहिँ त्यो दिनमा आउनु भ्याइनँ। अनि आज चाहिँ म तपाईँहरूलाई बङ्गुरको बच्चा कस्तो खालको छ होइन, कस्तो छ मैले देखाउँदैछु होइन। अब चाहिँ हेर्न जाउँ है त। बङ्गुरको बच्चा चाहिँ यतातिर छ, सबै सुतिरहेछ। ऐ, खाना माग्दैछ। यो चाहिँ अस्ति 2-3 दिन भयो आन्टीहरूले चाहिँ लिएर आउनुभएको। म चाहिँ त्यो दिनमा आउनु पनि भ्याइनँ। चारवटा चाहिँ लिएर आउनुभएको थियो। यो एउटा, यिनीहरूसँग चारवटा लिएर आउनुभएको थियो। यिनीहरू चाहिँ खाना सकिए रहेछ। यिनीहरूको चाहिँ भोक लाग्यो हे? ल हेलो, यता। राम्रो छ बच्चा चाहिँ। अनि अलि अस्ति पहिलाको बच्चाहरू चाहिँ यता छ। के गर्दै हौ? अर्को चाहिँ यता के गर्दैछौ कुन्टेहरू? ए, भोक लागेछ यिनीहरूलाई चाहिँ। कतिजनालाई चाहिँ सोध्नु भएको थियो कि बङ्गुरको बच्चाहरू पनि सोध्नु भएको थियो पहिलाको भिडियोहरूमा चाहिँ कमेन्टमा। अनि हामीले चाहिँ बङ्गुर चाहिँ अहिले नै पालेको हो होइन। अहिले चाहिँ हामीसँग बङ्गुरको बच्चा चाहिँ छैन। हामीले पनि किनेर लिएर आएको हो फार्मबाट होइन। पछि पछि चाहिँ आन्टीले चाहिँ बङ्गुरको बच्चा चाहिँ माउ चाहिँ पाल्न राख्छु भन्नुभएको छ। त्यो बेला चाहिँ भयो भने चाहिँ भनौँला होइन। अहिलेको लागि चाहिँ हामीसँग छैन बच्चा बेच्नको लागि। हामीले पनि किनेर लिएर आएको छौँ। हामीले चाहिँ बङ्गुर अहिले भर्खर नै पाल्न सुरु गरेको हो होइन। भयो होला 2-3 महिना भयो अहिले चाहिँ बङ्गुर पाल्न सुरु गरेको चाहिँ। अनि गएर फेरि सुतिसकेछ। के गरेको? यहाँ चाहिँ कतिवटा भन्नाले कति, दुईटा पाठी दुईटा पाठा भन्नुभयो होला सायद, कि त्यस्तै भने जस्तो लागेको थियो। यिनीहरू चाहिँ राम्रो छ बङ्गुर चाहिँ, भोक लागेछ यिनीहरूलाई। यो चाहिँ अलि पेट दुखेको थियो, यो चाहिँ छेरेको थियो अहिले, त्यही भएर अलि चाहिँ दुब्लो छ यो चाहिँ। अरू चाहिँ राम्रो छ यिनीहरू चाहिँ, नौलो छ है अहिलेको बङ्गुरको बच्चा चाहिँ साथीहरू। यो चाहिँ 45 दिनको हो साथीहरू। 45 दिन पुगेर लिएर आएको। अनि उताको चाहिँ 35 दिनमा लिएर आउनुभएको, त्यसकारण अलिक सानो छ। यिनीहरूले चाहिँ खाँदैछ साथीहरू। मैले चाहिँ यिनीहरूलाई चारो दिइसकेको छु। अब चाहिँ यिनीहरूलाई नुहाइदिन पर्यो, साह्रै फोहोर भएछ यिनीहरू। हेर त, खाना खाएर यस्तो फोहोर भएको। नुहाइदिन्छु, अहिले घाम पनि छ, नुहाइदिन पर्यो। न ए के गरेको हौ? ए, अर्को आयो। यसले चाहिँ थापेर बस्छ। यो चाहिँ मान्छ नुहाउनलाई, यो चाहिँ अलिक मान्दैन कि, यो मान्दैन। हेर्न, थापेर बसेको।
बङ्गुर पनि अचम अचमको छ हौ, यसरी खाँदैछ यिनीहरूले चाहिँ। अनि यता चाहिँ अङ्कलहरूको छ, यिनीहरू पनि अलि ठुलो भएको छ अहिले चाहिँ। यहाँ चाहिँ एउटा छ, सुतेछ यिनीहरू। यहाँ चाहिँ आन्टीहरू आउनुभएको छ दाना दिनको लागि, बजीहरू।
हजुर।
ओहो, भोक लागेको छ यिनीहरू त।
अनि म आएका छ नानी म नानीको मनामै
आन्टी त्यो
मुही र दाना।
ए मै पनि मिसाएर दिने हो?
मुही दियो भने पोसिलो हुन्छ अरे बेसी नै।
ए
यो मुही नखाने गरेर आमाले।
हाम्रो दुइटै छ बजे यहाँ उतापट्टि। दाना खान जा, दाना खान जा, किन यहाँ बसेको? भोक लाग्यो यिनीहरूलाई।
पिने ल बिजौ।
अमिलो भयो भने फेरि नखाला।
आमिलो छ अरे के? भोक लगाएर के खाना
यहाँ त भोक म त दिएर गइसक्नु भयो होला भनिरहेको।
ढिलो भयो के? ल आइज आइज।
ल ल।
के हो? त्यही हो के? त्यहाँ
बङ्गुरकै खोरमा
आमिलो छ क्या हिँड्दै
बास्ना आएर
ए आइज।
ल।
त्यो मात्र खाएको होइन?
अँ
ए
चाटेको होइन त्यसरी।
नानी ढक्कै धेरै सोच्न कुन खाएको नानी
आउँछ बजे।
आउँछ
आऊ खान्छ। मस्त सुतेछ यिनीहरू त। ओ हेलो, मस्त सुतेछ, अगाएर सुतेछ यिनीहरू चाहिँ, खतरा सुत्दिन्छ। साथीहरू, म चाहिँ अहिले बङ्गुरको लागि गाभा काट्नको लागि आएको छु, गाभा लिनको लागि यतातिर आएको छु है साथीहरू। यो चाहिँ हाम्रो खरे हो, गाभा चाहिँ यतातिर छ। अनि सबै बटुलेर चाहिँ म लिएर जान्छु। अनि यो पनि बङ्गुरले खान्छ, यो पनि लैजान पर्यो अहिले चाहिँ काटेर। पहिले चाहिँ उता गाभा काटेर आउँछु म चाहिँ। यहाँ चाहिँ कुवा छ साथीहरू। यो कुवामा चाहिँ पहिला हामी कति नुहाउन आउँथ्यौँ के, नुहाउन। हो कसले हो यहाँ बियरको बोतल पनि यहीँ राखेको। बाटो त खतरै। ओइ यहाँ त गर्ने पो रहेछ हौ। यस्तो छ साथीहरू यहाँ चाहिँ। यहाँ माथि चाहिँ कुवा छ। अनि यता चाहिँ म गाभा टिप्न जान्छु साथीहरू। गाभा टिप्नको लागि मैले डोको पनि लिएर आएको छु साथीहरू। कति हुन्छ हेरौँ है। औ त्यहाँ चाहिँ अलि धेरै रहेछ, अलि ठुलो पनि रहेछ, त्यहाँ टिप्न जान्छु। यहाँबाट जानु पर्यो हौ। झ्यारी झ्यारी छ गाइज। यहाँ चाहिँ बाटो रहेछ। ओ यहाँ चाहिँ रहेछ कि गाभा। पहिला चाहिँ यहाँको टिप्नु पर्यो। ओ my God, यहाँ चाहिँ कति ठुलो रहेछ। यहाँको चाहिँ काट्छु म पहिला चाहिँ। अनि बल्ल उता जान्छु म चाहिँ। अब यसरी यहाँ काट्नु पर्यो। ओइ खतरा छ, मोबाइल समात्ने मान्छे छैन साथीहरू, अब आफै गर्नु पर्यो, के गर्नु। चाहिँ यसरी फालिदिनु पर्यो अनि काट्नु पर्यो। यो चाहिँ फेरि उम्रिहाल्छ, don't mind. यसरी एककट्ठा यहाँ जम्मा पारेर राख्छु म चाहिँ। अनि अर्को चाहिँ यहाँ छ, यो चाहिँ अलिक सानै रहेछ, यो चाहिँ सबै नकाटौँ, यो अलिक सानै रहेछ है, यसलाई चाहिँ नकाटौँ होला साथीहरू। यो एउटा काट्नु पर्यो, यो अलिक सानै छ, भोलि पर्सि अलि ठुलो भएपछि काट्नु पर्ला। अहिले चाहिँ म त्यति नै काट्छु। अब उता चाहिँ अर्कोपट्टि जान्छु म चाहिँ। यो चाहिँ चिलाउँछ होला सायद, यो चाहिँ यसलाई चाहिँ काटेर हाल्नुपर्छ क्या हो, अट्दैन नत्र ढुकुमा। यो चाहिँ अलिक बेसरी पेडो बसेको रहेछ साथीहरू, यसरी काटेर चिल्लायो भने बर्बाद हुन्छ फेरि। यहीँ भारी पुग्छ जस्तो छ त, यहीँ भरेला जस्तो छ साथीहरू। अब अलिकति उताको काट्यो भने चाहिँ पुग्छ होला। मेरो भारी चाहिँ यहाँ राख्नु पर्यो साथीहरू। अनि म चाहिँ अलिकति माथि थोरै चाहिँ काट्न जान्छु, यो भराएर लानको लागि। यहाँ यो कुवामा चाहिँ हामी पहिला सानोमा चाहिँ हामी नुहाउने कुवा हो होइन, हामी यहाँ पानी थाप्न आउँथ्यौँ पहिला सानोमा चाहिँ, पानी थाप्न अनि नुहाउन होइन, कति रमाइलो हुन्थ्यो कि पहिला चाहिँ। अहिले चाहिँ यो बिचरा कोही आउँदैनन् आजभोलि त। अब म हरियो गाभा चाहिँ यति काटेर चाहिँ म जान्छु। अब ढिलो पनि भइसक्यो, अँध्यारो पनि भयो। त्यो गाभा काटेर भारी पुऱ्याएर चाहिँ म जान्छु साथीहरू। यो चाहिँ काटेर पार्नु पर्यो साथीहरू, यो फेरि पलाइहाल्छ। यो चाहिँ अलिक कलिलै रहेछ। अब चाहिँ म घर जान्छु साथीहरू। मान्छेहरूले चाहिँ मलाई उहाँ परबाटै हेर्दैछन् साथीहरू, तैपनि केही छैन, लाज मानेर भएन होइन, लाज मानेर कसरी भिडियो बनाउने, लाज मानेर। अब चाहिँ मेरो भारी पुग्यो है साथीहरू, म चाहिँ अब जान्छु थोरै पानी खाएर। साथीहरू अब चाहिँ म घर जान्छु। यहाँबाट यस्तो छ, म गाभा टिप्न गएको चाहिँ यहाँ पनि हो साथीहरू, यस्तो छ ठाउँ चाहिँ। अनि यो चाहिँ कुवा। साथीहरू, म चाहिँ अब घर आइपुग्न लागेँ। आजलाई चाहिँ यति नै। आजको भिडियो मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला। Bye guys.